हेलो गाइज, नमस्ते। बोल्दा बोल्दै काँसो लाग्छ फेरि, खोकीले गर्दा बोल्न पनि बहुत डिस्टर्ब गर्ने क्या। आज चाहिँ हामी दिउँसो बिहानभरि इक्जाम भयो अनि यसो एकछिन रेस्ट गरियो अनि साँझतिर घुम्न निस्क्यौँ त भनेर कोठादेखि पार यो ट्रेनको पटरीतिर छ अनि त्यहाँ आनन्दको छ कि घुम्न, त्यतैतिर यसो फ्रेस हुन गएको। अनि यसो क्यामेरा खोलेको, सिन राम्रो देखियो, फोटो खिचौँ त भनेर फोटो खिच्न लाग्यो। अनि फोटो खिच्दा खिच्दै एउटा सानसानो भिडियो क्लिप पनि बनाइदिउँ त जस्तो लागेर फेरि भिडियो बनाउनु लागेको कि हामी चाहिँ दुइटा छौँ, एउटा चाहिँ पछाडि त्यहाँ ब्याक क्यामेराबाट भिडियो बनाइरहेको छ अनि म चाहिँ एउटा सानो सानो भ्लग बनाइदिउँ, कहिले कहिले युट्युबमा राख्नुहुन्छ भनेर यसो भिडियो क्लिप लिन थालेको। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि। फेरि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, मायाले गर्दा मलाई पनि केही हेल्प होस्, तपाईँलाई पनि फ्रेस हुन पाउनुहुनेछ मेरो भिडियो देखेर, फ्रेस नभए पनि फ्रेस हुनुहुनेछ है त। के भन्नु अरू, त्यत्तिकै टाइम पासको लागि बनाएको भिडियो हो,
च्याप्पै यता हेर्नु।
केही भन्नु त छैन। उसको क्यामेरामा पनि आइसकेँ म। अरू त केही भन्नु छैन। केही भन्नु छ भने यसो भनिदेऊ न एक दुईवटा कुरा।
हेलो गाइज,
आफ्नो नाम। ए साँच्ची हामी कुन ठाउँमा छौँ त्यो त भन्नै बिर्सेको नि त।
हामी नवाबगञ्ज।
हामी चाहिँ भारतको उत्तर प्रदेशमा पर्ने गोन्डा जिल्लाको नवाबगञ्ज भन्ने ठाउँमा छौँ है। यहाँबाट तीर्थस्थल अथवा राम जन्मभूमि अयोध्या धाम चाहिँ यहाँबाट 7 किलोमिटर टाढा मात्रै छ। यो ट्रेनको पट्री छ नि जुन पछाडि देखिराख्नु भएको, यो ट्रेनको पट्रीबाट यही बाटो नै यहाँबाट अयोध्या पुगिन्छ। केही क्षणमा यहाँ ट्रेन आउँदैछ जस्तो छ, पारी ट्रेन क्रसिङ बन्द भएको छ। ट्रेन आयो भने म तपाईँहरूलाई देखाउने नै छु है त। त्यही हो, केही भन्नु छैन अरू धेरै। तपाईँहरूले भनिदिनु होला कमेन्टमा, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है त। यिनीहरू त्यहाँ बाइकमा हिँडिरहेको छन् नि पारी, त्यो चाहिँ त्यहाँ ट्रेनको क्रसिङ बन्द भयो भने चाहिँ यहाँबाट सर्ट बाटोको लागि चोर बाटो जस्तै हिँड्छन् क्या यिनीहरू। त्यही भएर हामी पनि के रहेछ कस्तो रहेछ भनेर यसो घुम्न जाउँ त, आज फ्रेस पनि भइन्छ भन्ने हिसाबले हामी निस्केको। हामी चाहिँ के हो भने खासमा हामीले यो नवाबगञ्ज गोन्डामा बिएससी एग्रिकल्चर पढ्छौँ। म चाहिँ 5th semester, ऊ चाहिँ 3rd semester अहिले। हाम्रो चाहिँ अहिले इक्जाम चलिरहेको छ। त्यही हो, बिहान इक्जाम दिने, दिउँसो एकछिन यसो पढ्ने अनि साँझ यसो फ्रेस हुनको लागि निस्किने, त्यही नै छ। अब इक्जाम पनि सकिन सकिन आँटिसकेको छ, धेरै छैन, जम्मा अब 3वटा सब्जेक्ट मात्रै बाँकी छ। भोलि छ अनि पर्सि ग्याप छ, त्यसपछि 2वटा सब्जेक्ट हुन्छ, त्यसपछि हामी फेरि सुइँ घर र फेरि आफ्नै काममा व्यस्त, अनि फेरि 6 महिनापछि आउनुपर्छ इक्जाम दिन। गाह्रो छ नि हो। त्यही पनि यस्तै गर्दा गर्दै 4 वर्ष कोर्स पनि छिट्टै सकेको जस्तो पो हुन लागिसकेको छ। तर मेरो मोबाइल छोप्दा छोप्दा हात पाटिसकेको छ। एकछिन पज गर्छु अनि फेरि आउँछु ल। म ट्रेन आउन लागेको बेला यसो भिडियो बनाइहालौँ भनेर। अघि ट्रेन आउँदैछ, ट्रेन क्रसिङ बन्द भएको छ भनेको थिएँ, ट्रेन पनि फाइनल्ली आइसकेको छ, सोलो सोलो आइसकेको छ। देखिन्छ पारी, नजिक आयो भने आवाज बुझिन्न, म बोल्दैन, मात्र हेर्नुहोस् मात्रै है त। म फेरि पनि आइसकेँ, एकछिन हातलाई रेस्ट दिएँ अनि फेरि आइसकेँ ल। म के भन्छु भने एक दुई दिन अगाडि म यहाँबाट प्रयागराज, अहिले जुन महाकुम्भ मेला चलिरहेको छ त्यहाँ घुम्न गएको थिएँ। 3वटा नदीको सङ्गम स्थान त्रिवेणी, कुन कुन नदी रे? गङ्गा नदी, यमुना नदी र सरस्वती नदी है। यो 3वटा नदीको सङ्गम स्थलमा चाहिँ हामी घुम्न गएका थियौँ, जुन महाकुम्भ मेला भन्छ। 144 वर्षपछिको राम्रो समयमा लागेको मेला। र अर्को 12-12 वर्षमा लागेको हुन्छ मेला अर्को, त्यो चाहिँ कुम्भ मेला भन्छ त्यसलाई। र अर्को चाहिँ अर्धकुम्भ मेला भनेर 6-6 वर्षको अन्तरमा लाग्ने गर्छ है त। यसमा चाहिँ म गएर आएको थिएँ। त्यसमा पनि मैले एउटा सानो सानो भ्लग बनाएको छु, सानो एउटा भ्लग जस्तो टाइपको भिडियो क्लिप लिएको छु, त्यो चाहिँ हेरिदिनु होला तपाईँहरूले गएर। टुर टु इन्डिया पार्ट 4 भनेर राखेको भिडियो चाहिँ हाम्रो महाकुम्भ मेलाको भिडियो छ, प्रयागराजमा भएको। र टुर टु इन्डिया पार्ट 3 र पार्ट 2 चाहिँ बनारस घुम्न गएको छ। अनि टुर टु इन्डिया पार्ट 1 भनेको चाहिँ अयोध्या घुम्न गएको छ। अनि टुर टु इन्डिया मात्रैको भिडियोमा चाहिँ कृष्णनगर यानि कि बडनीबाट अयोध्या आउँदासम्मको बाटोमा के कस्ता छन्, हामी कसरी कस्तो किसिमको यात्रा गरेर कहाँनिर अटोको यात्रा गर्छौँ, कहाँनिर बसको यात्रा गर्छौँ, ती सबै कुराहरू त्यसमा देखाइएको छ। यी सबै भिडियो एकचोटि गएर भिजिट गरिदिनु होला, के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है त। अरू अरू यस्तै यस्तै भिडियोहरू पनि मैले विभिन्न ठाउँमा गएर घुमेका भिडियोहरू पनि अवश्य नै अपलोड गर्नेछु। निरन्तर रूपमा हेरिदिनु होला भिडियोलाई, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अर्को मुख्य कुरा चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। तपाईँहरूको च्यानल, तपाईँहरूको एक लाइकले, एउटा सब्सक्राइबले मलाई धेरै सहयोग हुनेछ, मलाई धेरै आत्मबल बढ्नेछ। त्यही हो साथीहरू, मैले यो भिडियोमा धेरै कुराहरू भन्न चाहिनँ, धेरै कुराहरू बोल्न चाहिनँ, किनकि अरू भिडियोमा सबै कुरा देखिएकै छ।
कन्टेन्ट पुग्दैन हो।
अरू भिडियो पनि हेर्ने बाटो राखिदिनु पर्यो होइन। त्यही हो, प्रयागराजको बारेमा, महाकुम्भ मेलाको बारेमा केही जान्न छ, केही बुझ्न छ, केही थाहा पाउनु छ भने मेरो अर्को भिडियोमा गएर हेरिदिनु होला। राम जन्मभूमि अयोध्याको बारेमा पनि केही जान्न बुझ्न, केही थाहा पाउन छ भने अर्को भिडियोमा गएर हेरिदिनु होला है। यति नै भन्छु। अहिले त्यत्तिकै बनाएको भिडियो कि यो not interested भन्दा पनि बाटोमा हिँड्दाखेरि यसो केही गरौँ त भन्ने हिसाबले बनाएको मात्रै हो। अहिलेलाई यति नै हो यो भिडियोमा। एकचोटि उसलाई केही भनिदेऊ सब्सक्राइब केहीको लागि,
Please like, comment, subscribe and share.
यो चाहिँ गरिदिनु होला। र हामी अब अर्को भिडियोमा भेट हुनेछौँ। अहिले चाहिँ बाई।